दर्शकवृन्द सम्पूर्णलाई नमस्कार। म जगत लामा गेससँग उपस्थित भइसकेको छ। अब हामी सितल निवासको भित्र जाँदैछौँ र भित्रको दृश्य तपाईँलाई देखाउँछौँ। 47औं प्रधानमन्त्री नियुक्त भइसकेको छ र बालेन शाह यो देशका 47औं प्रधानमन्त्री भइसकेको अवस्था छ भने विभिन्न विधागत मन्त्रीहरूले पनि शपथ ग्रहणको कार्यक्रम रहेको छ र त्यो शपथ ग्रहणको दृश्य हामी तपाईँलाई देखाउनेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी सितल निवासभित्र जाँदैछौँ। सितल निवासमा प्रधानमन्त्री बालेन शाहको हामी शपथ ग्रहणको कार्यक्रममा आइपुगेका छौँ।
एक एकजना प्रतिनिधि भयो भने हुन्छ कि
म एकजना नि हो, 16जना 17जना पत्रकारको एउटा मिडियाबाट आएको।
यहाँ बढी हुई यहाँ पछाडि
अब यो सबै व्यवस्थापनको कमजोरी हो नि, यही विषयमा न्युज बनाउनु पर्छ नि।
ल।
हेलो।
सबै
बिना क्यामेरा भएको मान्छे काम छैन। ल निस्किदिनु, उता गयो, उता राम्रोसँग भने मान्नु नि त सर।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
एक्सक्युज मी सर, यो मोबाइलबाट बनाउनु मिल्दैन पछाडि।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
एक्सक्युज मी सर, होइन म यो सबै मोबाइल जति पछाडि हट्छ क्या।
ईश्वरको देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
मोबाइल जति यता सबै मोबाइल
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको
म्याम हेलो।
मुलुक र जनताको
बहिनी
यहाँ तान, यहाँ तान, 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 तान भने तान,
कसैको डर
कसैको डर नमानी,
तान भने तानिहाल्नु, तानिहाल्नु,
पक्षपात नगरी
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु
र आफ्नो पदको बारेमा
र आफ्नो पदको बारेमा
आफूलाई जानकारीमा आएका कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्न अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूबाट प्रधानमन्त्री पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ।
कमान गर्दै उहाँले लिनुभएको छ। दृश्यमा देखिरहनु भएको छ। यसरी प्रधानमन्त्री बनिसकेपछि कागजपत्रहरूमा उहाँले हस्ताक्षर गर्नुभएको छ। राष्ट्रपति कार्यालय सितल निवास बालेन शाह प्रधानमन्त्री नियुक्त भएका छन्। जनताले चाहेका, जनताले चाहेका बहुमत प्राप्त झन्डै 2/3 मतसहित सरकार बनाएका बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता यसरी उहाँले शपथ सुशीला कार्कीलाई उहाँले अँगालो हाल्नुभएको छ। सुशीला आमा प्रधानमन्त्रीका रूपमा यहाँभन्दा पहिले जेनजी सरकारमा ठुलो योगदान उहाँको रहेको छ।
नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।
देशलाई सम्हाल्नेतर्फ सँगै त्यसै गरी राष्ट्रपति रामचन्द्र पौडेल सँगै उपराष्ट्रपति रामसहाय यादव र
अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
कति लाग्यो जित्नु पाएँ, भेट्दै भेट्दै हो र।
अब मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग परिवारजनसहित सामूहिक तस्बिर लिने प्रयोजनका लागि सरिक भइदिनु हुन नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु।
ए बोल्ने हो के हो, के भने प्रधानमन्त्री के गर्नु लाग्यो, बोल्ने हो क्या?
सम्माननीय प्रधानमन्त्रीज्यूको परिवारका सदस्यहरू मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
प्रधानमन्त्री बालेन शाहकै धर्मपत्नी सबिना काफ्ले बेला प्रधानमन्त्री बालेन्द्र शाहसँगै स्टेज चढ्दै हुनुहुन्छ।
डल्लै हुनु।
उहाँले शपथ ग्रहण गरिसकेपछि उहाँलाई परिवारका तर्फबाट सबिना काफ्ले धर्मपत्नी बेला स्टेजमा
हेलो,
पूर्व प्रधानमन्त्री सबिना काफ्ले आधिकारिक प्रधानमन्त्री नियुक्त भइसकेको छ।
म आएर के गर्नु नि? मैले भनेर
शपथ ग्रहण गर्नुभएको छ। साथमा छोरी देखिरहनु भएको छ। प्रधानमन्त्री बालेन शाह छोरी
ल अलिक
सम्भवतः
देखाउन चाहन्छु।
आमा हुनुहुन्छ।
ल छैन
उठेरै छोरीलाई लिएका छन्, छोरीलाई बोकेका छन्, छोरीलाई।
साथमा आफ्नै प्रधानमन्त्री बालेन शाहको परिवार हो। साथमा राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व प्रधानमन्त्री सुशीला कार्की जेनजी सरकारका प्रधानमन्त्रीलाई ठुलो योगदान पुर्याएर बागडोर अब बालेन्द्र शाहको हातमा सुम्पिएर हुँदै हुनुहुन्छ। दृश्य हामी राष्ट्रपति कार्यालय निवासबाट देखिरहेका छौँ।
धन्यवाद। श्री सुदन गुरुङ, मन्त्री, गृह मन्त्रालय। माननीय श्री शिशिर खनाल, मन्त्री, परराष्ट्र मन्त्रालय। माननीय श्री सुनिल लम्साल, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालय। माननीय श्री विराज भक्त श्रेष्ठ, मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। माननीय श्री खड्गराज पौडेल, मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। माननीय श्री सस्मित पोखरेल, मन्त्री, शिक्षा विज्ञान प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय। माननीय श्री निशा मेहता, मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्रालय। माननीय डाक्टर विक्रम तिमिल्सेना, मन्त्री, सञ्चार तथा सूचना प्रविधि।
माननीय श्री प्रतिभा रावल, मन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। माननीय श्री सोभिता गौतम, मन्त्री, कानुन, न्याय तथा संसदीय मामिला। माननीय श्री गीता चौधरी, मन्त्री, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण। माननीय श्री दीपक कुमार शाह, मन्त्री, श्रम, रोजगार तथा सामाजिक सुरक्षा। माननीय श्री सीता बादी, मन्त्री, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक। अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू माननीय मन्त्री स्वर्णिम वाग्ले, माननीय मन्त्री सुदन गुरुङ, माननीय मन्त्री शिशिर खनाल, माननीय मन्त्री सुनिल लम्साल, माननीय मन्त्री विराज भक्त श्रेष्ठ, माननीय मन्त्री खड्गराज पौडेल, माननीय मन्त्री सस्मित पोखरेल, माननीय मन्त्री निशा मेहता, माननीय मन्त्री डाक्टर विक्रम तिमिल्सिना, माननीय मन्त्री प्रतिभा रावल, माननीय मन्त्री सोभिता गौतम, माननीय मन्त्री गीता चौधरी, माननीय मन्त्री दीपक कुमार शाह र माननीय मन्त्री सीता बादीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
म
म विक्रम तिमिल्सिना
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
दर्शकवृन्द, यतिखेर हामी शीतल निवासको प्राङ्गणभित्र छौँ र यतिखेर नेपालको 47औं प्रधानमन्त्रीको सपथ ग्रहण कार्यक्रम भइराखेको छ र जेनजी विद्रोह पछाडि बालेन सरकार देशको 47औं प्रधानमन्त्री आजदेखि नियुक्त भएको छ र सपथ ग्रहण कार्यक्रम पनि सकिसकेको छ र नेपालले एउटा शक्तिशाली दुई तिहाईको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दुई तिहाईको लगभग नजिकका बहुमतबाट बनेको यो सरकारको सपथ ग्रहण कार्यक्रमको लागि हामी यो शीतल निवासमा छौँ।
धन्यवाद। अब म सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका माननीय अध्यक्षज्यू, निवर्तमान प्रधानमन्त्रीज्यूहरूलाई मञ्चको बायाँतर्फ रहेको कक्षमा प्रस्थान गरिदिनु हुन अनुरोध गर्दछु।
छोड्नु त अलिकति, छोड्नु त, छोड्नु छोड्नु।
निकायका व्यक्तित्वहरू बाहिरी
पदभार सम्हाल्नका लागि आफ्नो मन्त्री परिषदको कार्यालयतर्फ अगाडि बढिरहनु भएको छ। दृश्य हामी देखाइरहेका छौँ तपाईँलाई। दर्शकवृन्द, यतिखेर हामी शीतल निवासको यो ग्राउन्डभित्र छौँ र देशले 47औं प्रधानमन्त्री बालेन्द्र शाहलाई पाइसकेको छ भने सिंहदरबार प्रस्थान गर्दै हुनुहुन्छ शीतल निवासमा सपथ ग्रहण कार्यक्रम पछाडि यतिखेर बालेन शाह अगाडि बढिसक्नु भएको छ भने विभिन्न विधाका मन्त्रीज्यूहरूलाई पनि गाडीमा राखिराखेको दृश्य हामी तपाईँहरूलाई देख्न सक्छौँ। दर्शकवृन्द, यतिखेर सपथ ग्रहण गरिसकेपछि नेपालमा फागुन 21 को आम निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको करिब करिब द्वितीय बहुमत ल्याइसकेको अवस्थामा आजदेखि प्रधानमन्त्री बालेन्द्र शाह नियुक्त हुनुभएको छ र उहाँले सपथ ग्रहण कार्यक्रम सकिसकेको छ। यतिखेर हामीले सुदन गुरुङ गृहमन्त्रीज्यूलाई अगाडि देख्न सकिन्छ र उहाँ गाडीमा चढ्नका लागि अगाडि आइराखेको यो दृश्य हामी देख्न सक्छौँ। दर्शकवृन्द, माननीय गृहमन्त्री सुदन गुरुङ हामीले देख्न सकिन्छ। नेपालको नवनिर्वाचित गृहमन्त्री सुदन गुरुङजीलाई चाहिँ गाडीसम्म आउनको लागि पनि हम्मे हम्मे भइसकेको अवस्था हामी देख्न सकिन्छ। दर्शकवृन्द, हामी शीतल निवासभित्रको यो दृश्य तपाईँलाई देखाइराखेको छौँ। दर्शकवृन्द, गाह्रो छ। भर्खरै मात्रै बालेन शाह 47औं प्रधानमन्त्री भइसकेको छ र बालेनको फ्यानहरू चाहिँ यहाँ घरको कौसीमा बसेर हेर्नुहोस् त, बालेनको फोटो बोकेर उहाँहरू बालेनको समर्थनमा बसिराख्नु भएको छ र भर्खरै मात्र शीतल निवासबाट बालेन सिंहदरबार लागेको अवस्था छ।